हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। खासमा यो भ्लग चाहिँ मलाई दुई तिनजना साथीहरूले होइन कमेन्ट गरेर के कस्तो हुन्छ, कहाँ जाने, के गर्ने, कसरी लोड गर्ने होइन, हामी नयाँ व्यवसायीहरूलाई कस्तो हुन्छ, के कस्तो हुन्छ, विदेशबाट आएर गाडी लिँदाखेरि कस्तो हुन्छ भनेर मलाई सोध्नु भएको थियो होइन। अब मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म भन्छु होइन, अब हुन त सबैलाई त्यो नहुन पनि सक्छ होइन, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ अब कता कता जाने, गाडी लोड गर्ने, के गर्ने, कसो गर्ने भनेर सोध्नु भएको थियो होइन। अब खासमा चाहिँ गाडी लोड गर्नलाई चाहिँ हाम्रो ट्रान्सपोर्ट हुन्छ होइन, ठाउँ ठाउँमा ट्रान्सपोर्टहरू हुन्छ। अनि हामीले गएर चाहिँ ट्रान्सपोर्टमै गएर कन्ट्याक्ट गर्ने हो। हामीले चाहिँ ट्रान्सपोर्टको नम्बर लिने, कार्ड लिने होइन। अब यताउता पूर्व गयो भने इटहरीमा ट्रान्सपोर्ट हुन्छ होइन, धेरै ठाउँ हुन्छ, इनरुवातिर पनि छ होइन। त आफूले यसमा अब छिरिसकेपछि नै थाहा हुने हो सबै कुरो है। अब बाहिरबाट त हेरेर थाहा हुँदैन कहिले पनि होइन। अब यसमा भिजिसकेपछि अनि सबै कुरो थाहा हुन्छ क्या, कहाँ जानुपर्छ, के गर्नुपर्छ, कहाँ भाडा कति, के कति, तेल कति खान्छ, के कसो यताउता होइन। अब यता यो नेपालगञ्जतिर आयो भने यतातिर पनि ट्रान्सपोर्टै हुन्छ होइन। म चाहिँ गाडी लिन खोज्नेहरूलाई चाहिँ के भन्न चाहन्छु म चाहिँ भने होइन, सकभर अब आफैले चलाउने हो भने चाहिँ अब लिँदा पनि हुन्छ होइन। अब ड्राइभरै राखेर चलाउने हो भने चाहिँ अब मैले देखाएको चाहिँ अहिले नलिँदा हुन्छ क्या। किन भन्दाखेरि अहिले भाडा पनि छैन होइन, तेल बढेको अनुसारले अहिले भाडा पनि छैन, भाडा पनि घटी घटीमा बोकिदिरहेको हुन्छ, गाडीवालाहरू पनि त्यस्तै छ होइन। अनि तपाईँको अब पहिला पहिला ठिक थियो, अब आजभन्दा 4-5 वर्ष अगाडि तेलको भाउ पनि 80-90 रुपियाँ लिटर थियो, अहिले ठ्याक्कै डबल भइसक्यो। त्यतिखेर पनि भाडा यति नै थियो, अहिले डबल हुँदा पनि भाडा यति नै छ क्या। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ होइन, अब कमाइ नहुने त होइन, अब खट्ने दुईजना डबल ड्राइभर चलाउने हो भने त अब पक्कै पनि 1.5 लाखसम्म त कमाउन सकिन्छ होइन। अब त्यही हो, अहिले सबै कुरोको भाउ बढिरहेछ होइन, भाडा चाहिँ फेरि बढेको छैन है। फेरि तपाईँको टायरदेखि लगाए तपाईँको अब मोटर पार्ट्स, ग्यारेज होइन, सम्पूर्ण चिजहरूमा बढिरहेछ होइन। सानो सानो चिजहरूलाई पनि एकदम महँगो भइरहेछ क्या। अनि त्यही भएर चाहिँ अब मैले देखाएको चाहिँ होइन, सकभर चाहिँ अहिले लिँदा चाहिँ ठिक छैन, अहिले लिनलाई ठिक छैन भनौँ न। अब पछि अब बिस्तारै बिस्तारै यो लाइनहरू अब चेन्ज भएर होइन, बिस्तारै भाडाहरू बढ्दै गएर अब भयो भने चाहिँ ठिकै हो। अब होइन, अब यत्तिकै चलिरह्यो भने चाहिँ अब अलिक गाह्रै पर्छ क्या गाडी लिएर चलाउनलाई होइन। यहाँ एउटा दाजुले अनि के पनि सोध्नु भएको रहेछ भने होइन, तपाईँको तलब कति हो यताउता भनेर सोध्नु भएको रहेछ है। तलब चाहिँ अब हाम्रो 10,000 छ है, 10,000 छ, अनि भत्ता त्यही अनुसारले छ। तपाईँको चितवनबाट यता पश्चिम नेपालगञ्जतिर आयो भने 2,000, धनगढी गयो भने 3,000 होइन। अब पूर्वबाट इटहरीबाट धनगढी आयो भने 5,000, त्यो हेरी हेरी हुन्छ होइन। ठिकै छ, खासै अब राम्रो पनि होइन, खासै नराम्रो पनि होइन, ठिकै छ, त्यस्तो धेरै त छैन होइन। म चाहिँ अब मेरो साथीहरूलाई चाहिँ के भन्छु भने होइन, अब त्यही हो, अब विचार गर्नु होइन। मैले के भन्नु, अब सुरुमै मैले एकैचोटि सुरुमै हात नहाल्नु होइन, अब बिस्तारै बिस्तारै सबै कुरो बुझेर मात्र गर्दा ठिक हुन्छ होइन। अब यो लाइनमा नयाँ नयाँ भएर फेरि अब गाह्रो पर्छ क्या, अब केही थाहा हुँदैन होइन। नयाँलाई चाहिँ अब अलिकति मान्छेले अलिकति प्रेस दिइरहेको हुन्छ क्या। तपाईँको अब केही थाहा छैन यसलाई, जे गर्दै नै हुन्छ, जति भन्दै नै हुन्छ होइन। अब यसलाई केही थाहा छैन, नयाँ हो भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ पहिला यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ, भिज्नुपर्ने हुन्छ। अनि बल्ल अब लिनै मन लाग्यो भने अब हजुरहरूलाई अरू केही व्यवसाय गर्न मन छैन होइन, गाडी लाइनमै केही गर्नु मन छ भने चाहिँ अब सबै भिजेर चाहिँ मात्र लिनु होला होइन, यो लाइनमा भिजेर मात्र लिनु होला, यत्तिकै हतारमा नगर्नु होला होइन। फेरि पछि अब लिइसकेपछि मान्छे कति मान्छेहरू हेर्नु होइन, रुवाबासी परिरह, रुवाबासी चलिरह, कसैको घर गट्ठा सबै गइरहेछ होइन। अब त्यो तनावै हुन्छ क्या, पाल्नै गाह्रो पर्छ कि, गाडी पाल्नै गाह्रो पर्छ क्या। टायर अरूभन्दा मेन भने टायर हाल्नलाई समस्या अब होइन। अहिले बरु 6 चक्के डब्बाको बरु कमाएँ मैले, राम्रो देखिरहेको छु होइन। तपाईँको 16 मोडलको डब्बा गाडी लिन खोज्नुहुन्छ भने पनि होइन, अहिले कति भन्छ भने 25-26 लाख भनिदिन्छ।
अब 12 चक्केलाई भनेको त्यही अब राम्रो कन्डिसनमा छ भने 18, 17, 18, 19, 16 मोडलको लागि त्यस्तो भइरहेछ अहिले होइन। त्यही हो, विचार गर्नु, मैले त के भन्नु गाइज है। ल अब यति भन्दै म चाहिँ यो भ्लगबाट छुट्टिन्छु है त। यो चाहिँ हजुरहरूलाई छोटो एउटा जानकारीमूलक मेरो पोइन्ट अफ भ्यूबाट मैले दिएको हो होइन। अब केही कतै गल्ती केही कतै भएको छ भने चाहिँ होइन, अब माफ गरिदिनु होला। अब मैले जानेको यति नै हो होइन, त्यही हो गाइज। ल यति भन्दै चाहिँ म चाहिँ यो भ्लगबाट छुट्टिन्छु। जय नेपाल।